Hello my YouTube family. So आज चाहिँ म यो नयाँ प्लान्टको बारेमा भिडियो बनाउँदैछु है, जसको चाहिँ नाम ज्यास्मिन हो अनि मोगरा पनि भन्छ यसलाई चाहिँ हिन्दीमा। यो चाहिँ एकदमै दामी फुलिरहेको थियो, हिजै भिडियो बनाउनु मन लागेको थियो मजाले फुलेको बेलामा, तर अब टाइमै पाइनँ। सो आज बनाउँदैछु। यो सानो छ, यो प्लान्ट सानो छ अनि मैले भर्खरै लिएको नयाँ प्लान्ट हो है, नयाँ एड गरेको मेरो गार्डनमा। अनि यो फुल चाहिँ ज्यास्मिन, जसलाई चमेली पनि भन्छ है। यो फुलको धेरैवटा युज हुन्छ, कस्मेटिकहरूमा धेरै युज हुन्छ यो पर्फ्युम, रुम फ्रेसनर अनि धेरै गजरा पनि हामीले देख्छौँ नि, साउथ इन्डियनमा गजराहरू प्रायः लगाउँछ, त्यो यही फुलबाट बनाउँछ है। एकदमै दामी स्मेल हुन्छ। यसको फुल चाहिँ बेसी बस्दैन, तर यो फुलेको फुलेकै फुलेको फुलेकै गर्छ है। यो सालभरि फुल्छ अनि गरममा हुने प्लान्ट हो यो, चिसोमा चाहिँ त्यस्तो राम्रो हुँदैन है। गरममा चाहिँ यो एकदमै राम्रो हुन्छ, ठन्डा जग्गामा पनि हुन्छ, तर यसलाई एकदमै केयर गर्नु पर्यो है। अनि यो प्लान्टको बारेमा म के भन्न चाहन्छु भने, यदि तपाईँहरूले पनि ल्याउने सोचमा हुनुहुन्छ, नयाँ प्लान्ट यसलाई एड गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म केही छोटो टिप्सहरू दिन चाहन्छु, के के गर्नुपर्छ भनेर है। यो प्लान्टलाई चाहिँ तपाईँको फर्स्ट चाहिँ कस्तो पटमा, नर्सरीमा त सानो पटमा हुन्छ नि त, फर्स्ट चाहिँ कस्तो पटमा लिएर चाहिँ अनि तपाईँको राख्नुपर्छ भने चाहिँ, रिपोर्टिङ गर्नुपर्छ भने चाहिँ 12 इन्चको पट है। यो चाहिँ मेरो 12 इन्चको पट हो। अनि 12 इन्चको पटमा चाहिँ तपाईँले रिपोर्टिङ गर्नु सक्नुहुन्छ डाइरेक्ट है, डाइरेक्ट, किनकि यो पटलाई चाहिँ, यो फुललाई चाहिँ मिडियम साइजको पटहरूमा चाहिँ ठिक्कै हुन्छ। 12 इन्चको पट चाहिँ यसलाई एकदम एकुरेट हो है। अनि यसमै अब यो धेरै वर्ष बस्छ, अनि धेरै वर्ष बस्छ। अनि यो अब यसको चाहिँ मध्ये सिजन हो अब यो चाहिँ, यो फुलेको फुलेकै गर्छ। अनि माटो कस्तोमा रिपोर्टिङ गर्नुपर्छ भने तपाईँको माटो अनि यदि अब मल अनि बलुवा जे पनि चलाउनुहुन्छ, तपाईँ कम्पोस्ट चलाउनुहोस् या भर्मी कम्पोस्ट या काउडङ कम्पोस्ट, लिफ कम्पोस्ट जे पनि चलाउनुहुन्छ, त्यसमा यो स्यान्ड बलुवालाई मिक्स गरेर रोप्नु सक्नुहुन्छ है। अनि फर्टिलाइजर चाहिँ यसलाई चाहिँ फर्टिलाइजर चाहिँ अनि पिनाको पानी दिनु सक्नुहुन्छ। म अलिक एक दुई दिन पछाडि म हालेर तपाईँहरूलाई त्यसको देखाउने छु फर्टिलाइजर कसरी दिनु भनेर चाहिँ म त्यस अलग भिडियो बनाउने छु है। मैले तपाईँहरूलाई पट भने। अनि पानी यसलाई अब यो माथिको एक लेयर 2 इन्च जस्तो सुकेपछि फेरि मजाले भिजाइदिनुपर्छ। त्यहाँदेखि फेरि जब 2 इन्च जति 2-3 इन्च सुक्छ फेरि मजाले भिजाइदिनुपर्छ है। डेली डेली पानी हालिबस्नु पर्दैन यसलाई। अनि कस्तो जग्गामा राख्ने भन्दा चाहिँ तपाईँले यो प्लान्टलाई चाहिँ 2-3 घन्टा, मैले चाहिँ अगाडि बरन्डामा राखेको छु, बिहानैको घामले भेट्छ है, 2-3 घन्टाको घामले भेट्छ, त्यस्तो जग्गामा राख्नु सक्नुहुन्छ। तेज धुपले चाहिँ यसलाई नभेटोस् है, डाइरेक्ट दिनभरिको घामले भेट्नु चाहिँ राम्रो होइन। यसलाई चाहिँ बेलुकाको या बिहानको 2-3 घन्टाको घामले भेट्यो भने चाहिँ राम्रो हो है। अनि चाहिँ तपाईँलाई मैले मल भने कस्तो जग्गामा राख्नु अनि कस्तो पटमा सार्नु भनेर पनि भने है, पानी कसरी हाल्नु त्यो पनि भने। सो यसरी यो प्लान्टलाई राख्नु भएको छ भने चाहिँ अवश्य तपाईँको प्लान्ट हेल्दी हुन्छ, राम्रो हुन्छ है। लिफहरू हेर्नुहोस् न कस्तो साइनी छ। अनि एकदमै यो चाहिँ एकदमै यो राम्रो फ्लावरिङ प्लान्ट हो है। तपाईँले पनि अवश्य एड गर्नुहोला। बेसी चिसो हुने जग्गामा चाहिँ यो विन्टरमा चाहिँ फुल्दैन, तर समर लाग्नु नै फुल्नु थाल्छ है। अनि गरम जग्गामा चाहिँ, अहिले हामी बसेको चाहिँ गरम जग्गा हो नि त, गरम जग्गामा चाहिँ यो सालैभरि फुल्छ। अनि यो चाहिँ फर्स्ट ब्लुमिङ थियो मेरो नर्सरीबाट ल्याउँदा, अलरेडी एकदमै कोपिलाहरू लागेकोमा चाहिँ अनि यो फुलिहाल्यो है। फुल्यो, मजाले फुलेको बेला भिडियो बनाउँछु भनेको थिएँ, भएन है। म यो प्लान्टको बारेमा सबै अपडेट दिँदै जानेछु, कटिङ कहिले गर्नुपर्ने, यसलाई कटिङबाट कसरी सार्नुपर्ने सबै म तपाईँहरूसँग सेयर गर्नेछु। सो यो चाहिँ अहिले मैले छोटो तपाईँलाई अपडेट दिएको है। यो भिडियो चाहिँ युजफुल हुन्छ होला भन्ने आशा राखेको छु। यस्तै यस्तै प्लान्टको बारेमा तपाईँहरूलाई जान्नु इच्छा छ भने, तपाईँहरू गार्डनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोस् होला। धेरै प्लान्टहरूको म अपडेट या भिडियो केयर टिप्स सबै म बताउने छु, तपाईँहरूसँग सेयर गर्नेछु है। हुन्छ।